अब अहिलेको लागि चाहिँ मलाई फिलहाल चाहिँ मलाई थाहा छैन एक्ज्याक्टली यति नै हो भनेर, त्यसको लागि चाहिँ मम्मीलाई नै सोध्नुपर्ने हुन्छ। यो बानी थियो भनौँ, पहिलाभन्दा धेरै कन्ट्रोल भएको छ, मतलब त्यसै चाहिँ हुँदैन।
भनेपछि निकटता धेरै छ तपाईँहरू दुईजनाको?
निकटता त अब यस्तो हजुर यस्तो धेरै यस्तो फिल्म धेरै हेर्ने बानी चाहिँ छैन। होइन, हजुरको क्वेसनै त्यस्तो भएर त्यस्तो लाज लाग्यो।
त्यही भएर ट्रेन गरेर सबै हुन्छ, मिक्स म्याक्स,
के हुन्छ दिपकजी?
झगडा हुन्छ?
झगडा पनि हुन्छ, माया प्रेम पनि हुन्छ। केही दिनदेखि मैले तिम्रो चाला मलाई ठिक मानिरहेको छैन।
किन र त्यस्तो मैले के गरेँ? आखिर तिमी पनि उस्तै निक्ल्यो होइन, प्ले बोय। रातिको 12-1 बजे घर आउँछ, मन कसरी मिल्छ?
मन नमिलेर त म 12 बजे आयो होला नि।
कसरी भनौँ, हर्ट फिल लागिरहेछ।
अप्ठ्यारो नमान हो, म तिम्रो मनभित्र बसेको मान्छे होइन।
त्यो त हो।
I love you.
Love you too.
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु अनि मसँग हुनुहुन्छ यही भदौ 8 गतेबाट अल नेपाल रिलिज हुने फिल्म रेनीका मुख्य दुई कलाकार। मसँग हुनुहुन्छ नायक दिपक ढकाल, त्यस्तै गरी फिल्मकी नायिका सनम मल्ल। यहाँहरू दुवैजनालाई रमाइलो छमा स्वागत छ।
Thank you.
Thank you. रमाइलो छ हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई नमस्ते।
सनमजीको त एकदम बोली भाषी हो नि, के छ एकदम प्रेसर बढी भयो कि क्या?
होइन होला त्यो।
तपाईँको फर्स्ट मुभी होइन यो?
हजुर, First movie.
Film खेल्नुभन्दा अगाडि के गर्नुहुन्थ्यो?
त्यस्तो खासै केही गरेको छैन।
केही नै नगरी किन बस्नुहुन्थ्यो?
होइन, यस्तो एक दुईजना दादाहरूको रिक्वेस्टमा चाहिँ यसो म्युजिक भिडियो गरेको थिएँ, तर त्यो त्यस्तो खासै राम्रो छैन।
भनेपछि मन नलागी नलागी आउनुभयो क्या यो क्षेत्रमा?
होइन, मन नलागी नलागी होइन, मन चाहिँ पहिलेदेखि नै थियो, तर अब यही नै राइट टाइम हो भन्ने फिल भएपछि चाहिँ अनि सुरु गरेको मम्मीसँग सल्लाह गरेर।
ओके, मम्मीसँग सल्लाह गरेर।
हजुर,
भनेपछि मम्मीको पनि चाहना हो यही क्षेत्रमा आइदिनुहोस् भन्ने?
चाहना त अभियसली अब मम्मीको भनाइ यही छ कि अब छोरीको खुसी नै मेरो खुसी भनेपछि त अब मेरो खुसीमा नै अब उहाँ खुसी भइसिन्छ।
भनेपछि खुसी हुनुहुन्छ तपाईँ?
हजुर।
पहिलो फिल्म खेल्नु भएको छ होइन, एक हिसाबले प्रडक्सन पनि गर्नुभएको छ, कतिको सजिलो कतिको गाह्रो लाग्यो यो क्षेत्र?
अब यो फिल्डमा नआउनुभन्दाखेरि त सजिलै होला भनेर लाग्यो। अब लागिसकेपछि थाहा भयो कि एकदमै हार्डवर्क गर्नुपर्दो रहेछ, धेरै कुरा बुझियो, सिकियो, अलि गाह्रै हुँदो रहेछ।
ओके, दिपकजीले त 3वटा फिल्म खेलिसक्नु भएको छ होइन, तर त्यति धेरै सफल भइरहेको छैनन्। रेनीको चाहिँ एक्सपेक्टेसन के छ? तपाईँले के कस्तो खालको भूमिका निभाउनु भएको छ? कसरी तपाईँ यो टिमसँग एसोसिएट हुनुभयो?
पक्कै पनि मैले काम गरेको चलचित्र दुईवटा रिलिज भइसक्यो होइन। चलचित्र रेनीबाट धेरै नै आशा गरेको छु, किनकि एउटा लिड क्यारेक्टर पनि छ यसमा, एउटा लभ स्टोरी सिनेमा हो, सिनेमा एकदमै राम्रो बनेको छ होइन। एक्सन प्याटर्नहरू, लभ स्टोरी सिनेमा, सबै स्टोरी राम्रोसँग समेटेको छ। त्यही भएर पनि चलचित्र रेनीबाट एकदमै होप गरेको छु। अब हेरौँ के हुन्छ।
ओके, रेनी, तपाईँ चाहिँ रेनी हो फिल्मको?
हजुर, क्यारेक्टरको नाम रेनी, एक्ट्रेसको।
क्यारेक्टरको नाम रेनी।
हजुर हजुर।
रेनी भनेर केलाई सिम्बोल गर्न खोज्नु भयो तपाईँहरूले?
सिम्बोल भन्दा पनि यस्तो सिम्बोलै एक्ज्याक्टली त्यही भनेर छैन। अब क्यारेक्टरको नाम रेनी हुनाले चाहिँ हाम्रो डिरेक्टरजीले चाहिँ रेनी नै राखौँ, युनिक नाम छ, मन पऱ्यो भनेर उहाँले सजेस्ट गरिसकेपछि ल ठिकै छ त भनेर गयौँ हामीहरू।
ओके, दिपकजीसँगको काम गर्दाको एक्सपिरियन्स के कस्तो रह्यो? तपाईँहरू दुवैजना लगभग नव नव हुनुहुन्छ होइन?
हजुर, उहाँसँग काम गर्दाको एक्सपिरियन्स चाहिँ राम्रै रह्यो, राम्रै। उहाँ एकदमै अन्डरस्ट्यान्डिङ, केयरिङ भइसिन्छ होइन। अब भनेको कुराहरू सुनिदिने, मानिदिने, मलाई पनि अब कुनै कुराहरू अलि गाह्रो लागेमा, अप्ठ्यारो लागेमा उहाँले यसरी गर भनेर सिकाउने, राम्रो लाग्यो।
ओके, तपाईँको फर्स्ट फिल्ममा अझै धेरै नाम चलेको एक्टरसँग काम गर्दा अझै फाइदा हुन्थ्यो भन्ने लोभ छ कि लाग्यो कि लागेन तपाईँलाई?
लोभ भन्दा पनि यस्तो छ, अब सबैले अब चिने जानेको सबैले चाहिँ मलाई सजेस्ट गर्छ, अब मेरै राम्रोको लागि हो उनीहरूलाई। उहाँहरूले के भन्छ भने चलेको एक्टरसँग खेल्यो भने तिमीलाई नै प्लस पोइन्ट हुन्छ, तिम्रो मुभीलाई राम्रो हुन्छ भनेर सजेस्ट चाहिँ गरिस्यो गर्नलाई। तर अब के नमिले के नमिले भने जस्तो सबैलाई कसैलाई टाइम नमिल्ने, कसैले के कसैले के, त्यस्तै त्यस्तै भयो, अलिकति अनुकूल मिलेन। त्यसपछि चाहिँ अब हाम्रो डिरेक्टरजीले चाहिँ उहाँलाई नै अब सिलेक्ट गरिस्यो भनौँ न।
ए, डिरेक्टरको रोजाइमा पर्नुभयो।
हजुर हजुर हजुर। मैले होइन, मैले उहाँलाई चिन्थेन नि त, अब चिन्थेन।
प्रोड्युसरको रोजाइमा होइन म।
अब सबै जिम्मा उहाँलाई डिरेक्टरजीलाई दिइसकेपछि चाहिँ उहाँले नै सिलेक्ट गरिसक्यो।
ओके, दिपकजी, अब तपाईँहरू जस्तो धेरै नवकलाकार हुनुहुन्छ होइन, एकदमै सफलता पाउने चर्चा पाउने एकदम कम हुनुहुन्छ।
यो नयाँ भएर फिल्म खेल्नलाई, फिल्म पाउनुको लागि कतिको गाह्रो छ तपाईँहरूलाई?
होइन, अब फर्स्ट अफ अल सुरुमा नयाँ हुँदाखेरि त मलाई धेरै नै गाह्रो भयो होइन। यो फिल्ममा अब म्युजिक भिडियो हुँदै आएँ म होइन। अब एक दुईजनालाई चिन्दै चिन्दै आफ्नो एउटा लिङ्क बढाउँदै सबैको एउटा मन जित्दै एउटा फर्स्ट सिनेमामा काम गरेँ। त्यसपछि हो मलाई अझै पनि म स्ट्रगलमै छु होइन। अब अझै पनि राम्रो सिनेमाहरू पाउन सकिरहेको छैन। राम्रो प्लेटफर्म पाएँ भने गर्छु जस्तो एउटा मनमा त्यो किसिमको एउटा होप चाहिँ छ। गाह्रो त गाह्रो छ नि नयाँ मान्छेलाई काम गर्न, यो फिल्ड कति गाह्रो छ यत्रो ठुलो इन्डस्ट्रीमा, गाह्रो नै छ भनौँ।
तपाईँहरूले विशेष गरी अलिकति टिमसँग, एक त तपाईँहरूलाई इस्टाब्लिस ब्यानरले पत्याउन त्यति धेरै गाह्रो छ होइन, तर नयाँ आउनेसँग पनि कम्प्रोमाइज गर्नुपर्छ भन्छन् होइन, विभिन्न हिसाबले, पारिश्रमिकको हिसाबले होस् अथवा त्यहाँनिर टाइमिङको हिसाबले होस् अथवा रोलको हिसाबले हो, त्यस्तो कम्प्रोमाइज नै गरेर अगाडि बढिरहनु पर्ने अवस्था छ कि अथवा यो बाहिर सुनिएको मात्रै हो?
होइन, पक्कै पनि अलिअलि त्यो कुरा सही पनि हो होइन, कम्प्रोमाइज गर्नु पनि पर्छ केही हदसम्म। अब राम्रो प्लेटफर्ममा हामीले काम पाएको छैन, यो होइन कि अब कामै नगरिकन बस्नु पनि भएन होइन। अब नयाँ प्रोड्युसरहरूले कहिलेकाहीँ नयाँ टिमसँग काम गर्नुपर्छ। अब यही क्षेत्रमा आइसक्यो काम गर्नु भनेर अब काम गर्दै जाँदाखेरि भोलिको दिनसम्म एउटा राम्रो प्लेटफर्म पाइएला भन्ने तरिकाले पनि काम गर्दैछौँ। राम्रो काम चाहिँ अब त्यस्तो कम्प्रोमाइज गर्ने भनेर एकदमै सी ग्रेडको कामहरू चाहिँ गरिँदैन होइन, तर राम्रै काम गरे जस्तो लाग्छ मलाई। अलिअलि कम्प्रोमाइज पक्कै पनि हुन्छ, त्यो त भाग्यको कुरा हो, तपाईँलाई पनि थाहा छ होइन
जस्तो विशेष गरी नायकको हकमा चाहिँ फिल्म खेल्नको लागि पारिश्रमिक लिने भन्दा पनि दिने गर्नुपर्छ अरे भन्छन्, यो सत्य हो कि के भन्नुहुन्छ?
भन्ने यो पक्कै पनि मैले पनि देखेको छु होइन। मैले चाहिँ त्यसरी मैले काम गरेको छैन, किनकि मेरो लगभग 7-8 वटा सिनेमा पुगिसक्यो होइन, मैले लिएरै काम गरेको छु, प्रोड्युसर छेउमा हुनुहुन्छ होइन, यो कुरा सत्य हो। अनि त्यसरी आउनेहरू पनि हुनुहुन्छ, नहुने होइन। तर म चाहिँ के सोच्छु भने चाहिँ त्यो पैसा हालेर यसरी आउनुभन्दा बरु त्यो पैसाले आफूहरू प्रिपेयर हुने होइन, एउटा एक्टर बन्नको लागि के के चिजहरू चाहिन्छ त्यो चिजहरूमा आफू पोख्त भएर आइसकेपछि सायद इन्डस्ट्रीले पत्याउँछ जस्तो लाग्छ मलाई।
ओके सनमजी, कति पैसा परेको छ लगभग रेनीमा?
अब यस्तो एक्ज्याक्टली यति नै पऱ्यो भनेर मलाई पनि थाहा छैन, सबै मम्मीले गुरुदाईहरूले ह्यान्डलिङ गरिसकेको हो। अब खर्च हुने क्रम चाहिँ अझ जारी नै छ।
कतिसम्म हिसाब कतिको आएको छ?
अब हिसाब त एक्ज्याक्टली हजुरले मेरो मम्मीलाई नै सोध्नुपर्ने हुन्छ, मलाई त थाहा भएन। हजुर
अहिले 1 करोड घटी फिल्मै बन्दैनन्।
हो, भन्न त अब 1 करोड 2 करोड भन्छन् होइन, अब भित्री कुरा फ्याक्ट कुरा चाहिँ कसैलाई थाहा हुँदैन नि त। अब कुनै 50 लाखमा पनि बनेर आउँछ, कुनै 60मा बनेर आउँछ, तर कुरा चाहिँ करोड 2 करोडको गर्छन् होइन। अब अहिलेको लागि चाहिँ मलाई फिलहाल चाहिँ मलाई थाहा छैन एक्ज्याक्टली यति नै हो भनेर, त्यसको लागि चाहिँ मम्मीलाई नै सोध्नुपर्ने हुन्छ।
ओके, यो जुन पैसा रिटर्न हुने सम्भावना कति देख्नु भएको छ फिल्म रिलिजबाट?
अब यस्तो अब रिटर्न हुने नहुने त त्यो त अब पछिको कुरा, अहिले त थाहा छैन। अब पोजिटिभ नै सोचेर हामीहरू लागेको छौँ, अब राम्रै होला राम्रै हुन्छ भनेर लागेको छौँ। अब स्क्रिप्टदेखि लिएर हरेक कुरामा चाहिँ एकदमै हार्डवर्क गरेर राम्रो बनाउने कोसिस गरेको छौँ, नयाँपन दिने कोसिस गरेको छौँ। अब राम्रै होला, पोजिटिभ नै सोचिरहेको छौँ, अब के हुन्छ पछि गएर त्यो चाहिँ थाहा भएन।
तपाईँ यहाँ यो ठाउँसम्म आउँदाखेरि कतिको सेटिस्फाइड चाहिँ कतिको हुनुहुन्छ? मैले फिल्म बनाएर खेलेर होइन, जस्तो गीतहरू पनि तपाईँ आफैले लेख्नु भएको छ, स्टोरी पनि तपाईँकै हो भनेपछि फिल्म बनाएर राम्रो गरिएछ भन्ने लाग्छ कि गलत ठाउँमा फसिएछ भन्ने लाग्छ?
अब यस्तो गलत ठाउँमा फसिएछ जस्तो त लाग्दैन, राम्रो त राम्रै गरेछु जस्तो लाग्छ होइन। त्यही हो, अब राम्रो टिमसँग परे मन मिन्स राम्रो टिमसँग परेर काम गर्न पाएपछि चाहिँ अलि राम्रै हुन त हुन्छ नै होइन। जे होस् अब जे जस्तो भए पनि जे होस् सेटिस्फाई छु भनौँ न, राम्रै अब टिमले चाहिँ एकदमै हाफ जे होस् 85% सेटिस्फाई छु।
फुल्ली नभए पनि हाफ सेटिस्फाइड छु होइन।
हजुर।
25% चाहिँ केमा कमी कमजोर देख्नुभयो?
अब
15।
त्यो त अब काम गर्ने क्रममा अलिकति तलमाथि त हुन्छ नै होइन। अब एक्ज्याक्टली यो नै कारणले हो भनेर त म अहिले भन्न सक्दिनँ।
जस्तो टिमबाट डिरेक्टर अरू टिमबाट कतिको साथ सहयोग पाइरहनु भएको छ?
सहयोग त पाइरहेको छु, उहाँहरूले अब केही त्यस्तो परेमा भन्नु होइन, हामी पनि हिँडिदिन्छौँ भनेर भनिराखेको छ। अब साथ चाहिँ पाइरहेको छु।
ओके, अलिकति रमाइलोसम्म छ, रमाइलो कुराकानी गरौँ। दिपकजी, कति सुटिङमा कतिको रमाइलो गरियो टिमसँग?
सुटिङमा निकै रमाइलो भयो होइन। एउटा नयाँ टिम, सबै डिरेक्टर पनि नयाँ, अब नायिका पनि नयाँ, प्रोड्युसर पनि नयाँ, सबै नयाँ टिमसँग काम गर्न पाउँदाखेरि एकदम
डिरेक्टर त हाम्रो कहाँ नयाँ, डिरेक्टर त नयाँ होइन नि त।
उहाँले त अरू पनि
एक दुईवटा सिनेमा गर्नुभएको थियो अरे है मैले सुनेको, तर मेरो लागि नयाँ हुनुभयो।
तपाईँले डिरेक्टरको सिफारिसमा डिरेक्टरलाई एक दुईवटा गर्नु भएको थियो रे भन्ने कुरा भयो होइन?
त्यही
होइन, उहाँले पक्कै पनि यथार्थ कुरा हो, एक दुईवटा सिनेमा पहिला गर्नुभएको थियो, पछिबाट मैले थाहा पाएँ होइन। तर रेनीमा काम गर्दाखेरि चाहिँ मेरो लागि पक्कै पनि नयाँ हुनुहुन्थ्यो उहाँ चाहिँ होइन। रमाइलो भयो नयाँ टिमसँग काम गर्न पाउँदाखेरि, उहाँहरूलाई पनि अब इन्डस्ट्रीको धेरै कुराहरू थाहा नपाएको होइन, एउटा सिकाउँदै एउटा रमाइलो माहौलमा काम गरियो, रमाइलो भयो है।
रमाइलो नै भयो।
तपाईँलाई अलिकति दुःख सँगसँगै रमाइलो चाहिँ कति पर्सेन्ट गर्नुभयो होला?
दुःख धेरै गरियो होइन, रमाइलो चाहिँ त्यही 20%, 15-20%।
उहाँको चाहिँ यस्तो हाँस्ने बानी छ कि एकदम कन्टिन्यू हाँसेको हाँसै गर्ने कि।
ए हाँस्नु पनि हुन्छ उहाँ?
त्यो बानी थियो भनौँ, पहिलाभन्दा धेरै कन्ट्रोल भएको छ। मतलब
मान्छे यो फिल्मलाई तपाईँको हाँसो हरायो कि क्या हो?
होइन, मेरो यस्तो चाइल्डहुडदेखि नै अलिक कम हाँस्ने बानी, त्यो बानी नै त्यस्तो के। अनि त्यो फेरि हाँसो आएपछि कन्ट्रोलै हुँदैन के, त्यो बानी हो। अब उहाँलाई राम्रोसँग थाहा छ हाँस,
ए हाँस्न चाहिँ हाँस्नुहुन्छ
हाँस्नु मजाले हाँस्ने, सेटमा त्यो धेरै भयो त्यो सिचुएसनहरू होइन, हामी केही सिनहरू गर्दाखेरि मजाले हाँसिदिने, हाँसेपछि कन्टिन्यू हाँस्ने, अनि नहाँसेपछि नहाँस्ने।
हो र? के गर्दा त्यो के गर्दा हाँस्नुहुन्छ त सनमजी?
त्यो आफै त्यो भित्रबाट आफै आउँछ क्या त्यो।
एकछिन हँसाइदिनुहोस् त दिपकजी, हँसाइदिनुहोस् त।
अब हाँस्छु भनेर त्यसरी चाहिँ हुँदैन, त्यसरी चाहिँ आउँदैन।
हो र त्यो हाँसो भनेर चाहिँ आउँदैन, टाउकोतिर लगाउनु पर्ने हो कि क्या हो?
हजुर, त्यसरी होइन, पर्दैन,
पर्दैन। ओके, त्यो कपालमा केही त्यस्तो छ, टाउकोमा दाग साग छोप्नु भएको छ मजाले?
छैन, होइन, स्टाइल हो।
स्टाइल हो यो के, कुन प्रकारको स्टाइल हो यो?
अब फेसनको दुनियाँ छ होइन, अब स्टाइल त थरी थरी
यो जाडो महिना पनि होइन, फेरि टोपी पनि होइन, यो के हो त यो?
होइन, यो हेयरब्यान्ड नै हो भनौँ न, कोरियन हेयरब्यान्ड।
ए हेयर पिन हो यो?
हजुर
मैले यति ठुलो हेयर पिन त फर्स्ट टाइम देखेँ,
आजभोलिको नायिकाहरूको फेसन के हो के हो,
छ मसँग अरू पनि हेयरब्यान्ड यस्तो टाइपको छ। हजुर,
म त लाउँदिनँ फेरि।
जेन्ट्सले त कहाँ लाउँछ
दिपकजीको पनि अब कपाल सपाल यस्तो हेयर स्टाइल चेन्ज भएको छ होइन, रङसङ लगाएर।
पहिलाभन्दा चेन्ज भएको छ भनौँ।
सङ्गतको असर।
सङ्गतको तपाईँले पनि कलर गर्नुभएको छ?
हजुर, मेरो त कलर गरेको हो पहिला, अहिले चाहिँ कलर गएको छ।
पछि तपाईँको सङ्गतको असर दिपकजीलाई?
मैले नै उहाँलाई कलर गर्नु भनेको थिएँ नि त।
ए हो र?
हजुर,
मैले फर्स्ट टाइम रेनी चलचित्रमै काम गर्दाखेरि कलर गरेको होइन।
ए अहिलेसम्म बसेपछि बस्छ कलर?
त्यसपछि अब त्यो त उड्यो, फेरि गर्ने क्रम जारी भयो होइन।
सङ्गतको असर।
भनेपछि निकटता धेरै छ तपाईँहरू दुईजनाको?
निकटता त अब यस्तो काम गरिसकेपछि त निकटता त हुनैपर्छ होइन, तर त्यस्तो धेरै नै निकटता पनि छैन एउटा। हजुर, लिमिटमा,
धेरै के अब अवरोध कहाँ आयो फेरि?
अवरोध पनि होइन, त्यस्तो अवरोध पनि छैन, लिमिटमा छ।
अब जोरपाटीको त्यो हिलो बाटो
हजुर
तपाईँको स्थायी तै हो बसोबास?
हजुर, अहिले चाहिँ यतै हो, पहिला नेपालगञ्ज।
अहिले पहिला चाहिँ कता थियो? नेपालगञ्जमा थियो।
हजुर, अहिले चाहिँ 6-7 इयर जति भयो यतै बसिरहेको।
ए तपाईँहरू पुरै फ्यामिली?
सम्भवतः लास्टमा एउटै ठाउँको रहेछ, म पनि नेपालगञ्जको होइन,
नेपालगञ्जको हो भनेपछि
नेपालगञ्ज बर्दिया होइन।
सँगसँगै त हो।
दुवैजनाको जिल्लावासी पनि भयो होइन, काम गर्न सजिलो।
हजुर, तर उहाँलाई चाहिँ मैले यही मुभीबाट चिनेको।
ए भनेपछि पहिला केही हेर्नु भएको थिएन उहाँको म्युजिक भिडियो, फिल्म?
म हजुर त्यस्तो धेरै यस्तो फिल्म धेरै हेर्ने बानी चाहिँ छैन, अब चाहिँ बानी बसाल्दैछु।
हो र?
हजुर,
फिल्मै नहेरिकन अनि कसरी फिल्म खेल्नुभयो, कसरी बनाउनु भयो? खासमा त तपाईँ कोबाट प्रभावित भएर फिल्म क्षेत्रमा आउनुभएको?
अनि यस्तो हेर्न त मतलब टेलिभिजनै बढी, त्यस्तो फिल्म हलमा गएर नै हेर्नुपर्छ भन्ने त्यो किसिमले चाहिँ होइन। अहिले मलाई याद पनि छैन, 2-3 मुभी चाहिँ नेपाली मैले हेरेको छु मैले। हजुर, तर हजुर यो हजुर मलाई अहिले एक्ज्याक्टली याद त छैन।
मात्र दुई तिनवटा?
एउटा रामकृष्ण ढकालको मुभी थियो आशीर्वाद, एउटा हामी तीन भाइ समथिङ, अनि अर्को याद आएन।
आशीर्वाद हो।
भनेपछि पछिल्लो फिल्म त कुनै पनि हेर्नु भएको छैन तपाईँले?
हेर्न त ऊ के अरे शत्रुगति। हजुर
ओके, भनेपछि अहिले बजारमा के कस्तो फिल्म चल्छ भन्ने कुरा थाहा छ तपाईँलाई? दर्शकहरूले कस्तो फिल्म मन पराउनुहुन्छ भनेर?
हजुर थाहा छ, त्यही हो उहाँले भने जस्तै के अरे मसलेदार होइन, उहाँले चाहिँ मसलेदार भन्नुहुन्छ। त्यो मिक्स म्याक्स टाइपको सबै कुरा मिक्स, कमेडीदेखि लिएर लभ स्टोरी, एक्सन, हरेक टाइपको इमोसनल मिक्स म्याक्स गरेर एउटा राम्रो किसिमको मुभी बनाउने कोसिस गरेको छु। अब हेरौँ।
ओके, तपाईँ स्टोरी राइटर पनि आफै हुनुहुन्छ होइन? स्टोरी चाहिँ के छ, बेस्ड अन केमा हो?
बेस चाहिँ त्यही ट्रायङ्गल लभ स्टोरी हो। अब त्यसमा चाहिँ सबै कुरालाई मिक्स गरेर सामाजिक होइन, रियल त छैन,
आफ्नो रियल राख्नुभयो कि क्या हो?
मलाई पनि त्यही शङ्का लागिरहेछ।
रियल छैन। धेरैले
कस्तो स्टोरी, कस्तो हो लभ स्टोरी कस्तो हो, अलिकति दिपकजी खुलाइदिनुहोस् त।
यो चाहिँ अब ट्रेङ्गुलर लभ स्टोरी हो होइन। एउटा केटासँग भनौँ न रिलेसनमा बस्दा बस्दै अर्को केटासँग एउटा फ्रेन्डसिप हुन गएर फेरि उतै रिलेसन हुने यस्तै यस्तै टाइपको छ।
भनेपछि अर्को केटा पनि हुनुहुन्छ फिल्ममा?
हजुर, हाम्रो गिरीश रिजाल दा भइसिन्छ, उहाँ डिरेक्टर पनि हो।
अर्को केटा चाहिँ को हुनुहुन्छ? ए
हजुर, उहाँलाई चाहिँ एउटा साइड।
आफैले खेल्नु भएको छ।
हजुर,
भनेपछि तपाईँ सिङ्गल अथवा रेडी टु मिङ्गल अथवा के हो?
In real life
हजुर, सिङ्गलै, रेडी टु मिङ्गल चाहिँ अहिले छैन।
एकदम लजाएर भन्नुभयो नि त पत्याउनुले गाह्रो पऱ्यो।
होइन, हजुरको क्वेसनै त्यस्तो भएर त्यसो लाज लाग्यो।
त्यही भएर ट्रायङ्गुलर लभ स्टोरी बनाउनु भयो, स्टोरी
तपाईँको जीवनमा पनि ट्रायङ्गुलर परिरहेछ कि क्या हो?
होइन, परेको छैन, सायद पर्न सक्छ होला होइन फ्युचरमा।
पर्यो भने के हुन्छ होला?
पर्यो भने चाहिँ अब त्यतिखेर, हजुर, पर्यो भने चाहिँ त्यतिखेर नै अब सोचौँला, त्यही किसिमले ह्यान्डल गरौँला।
सत्य हुन्छ।
हजुर।
तर एउटा राइटर भएपछि त्यो खालको फिलिङ्स पनि आउनु पर्यो, अझ एक आफ्नै एक्सपिरियन्स भयो भने राम्रो हुन्छ होला होइन?
हो, त्यो त हो, आफ्नै एक्सपिरियन्स भयो त झनै राम्रो हुन्छ, त्यही किसिमले लेख्न पनि सकिन्छ होइन। अब आफ्नै एक्सपिरियन्स नहुँदा नहुँदै पनि मैले त्यसमा डुबेर एउटा राम्रो स्टोरी भनौँ न, नयाँपन दिने कोसिस गरेको छु। अब हेरौँ अडियन्सहरूलाई कस्तो लाग्छ।
ओके, अब फिल्मको सफलता असफलता भनेको त दर्शकको हातमा छ होइन? फिल्म लाग्दैछ भदौ 8 गतेबाट, सफलताको शुभकामना। अब फेरि आगामी फिल्महरू तपाईँ खेल्नुहुन्छ, लेख्नुहुन्छ अथवा बनाउनुहुन्छ, के गर्नुहुन्छ?
अब मेरो यो फर्स्ट मुभी हो, अब हेरौँ होइन अडियन्सहरूलाई कस्तो लाग्छ, के कस्तो रेस्पोन्स आउँछ। अब राम्रो भयो भनेपछि सोचौँला फर्दर अरू पनि गर्ने सोचेको छु, प्लान गरेको छु।
ओके दिपकजी, यो फिल्मबाट कतिको आशावादी हुनुहुन्छ?
निकै नै आश गरेको छु होइन। मेरो लङ टाइमपछि चलचित्र रिलिज हुँदैछ, लगभग एक वर्षको पिरियडमा रिलिज हुँदैछ। अब होप गरेको छु, हेरौँ। धेरै नै मेहनत पनि गरेको छु, अलिकति एक्स्ट्रा दिने कोसिस गरेको छु विगतका सिनेमाभन्दा।
कस्तो छ एक्स्ट्रा कस्तो छ?
एक्स्ट्रा भन्दा पनि अब पहिलाको सिनेमामा होइन म लिड क्यारेक्टर थिएन होइन, यो सिनेमामा लिड क्यारेक्टर गर्ने मौका साथसाथै अलिकति एउटा राम्रो टिमवर्क भएको कारणले गर्दा, स्टोरी पनि राम्रो भएको कारणले गर्दा धेरै नै मेहनत गरेको छु भनौँ न। क्यारेक्टरमा डुब्नलाई हरेक कुरा हरेक पक्षबाट मैले आफूले बेस्ट दिने एउटा प्रयास गरेको छु।
राम्रो हुन्छ भन्ने आशा। Okay, thank you so much यहाँसम्म आइदिनु भयो।
राम्रो
रेनी सफलताको शुभकामना। र अन्त्यमा चाहिँ दर्शकहरूले पक्कै पनि अपेक्षा राख्नु भएको छ रेनीमा चाहिँ दुईजना यी लगभग नयाँ कलाकारहरूले कस्तो एक्टिङ गरेछन् त भनेर होइन? रेनीको कुनै सिन तपाईँहरू दुईजनाको झगडा धेरै हुन्छ कि माया प्रेम धेरै हुन्छ, के हुन्छ?
के हुन्छ दिपकजी?
सबै हुन्छ, मिक्स म्याक्स, झगडा पनि हुन्छ, माया प्रेम पनि हुन्छ।
झगडा हुन्छ? ओके, भनेपछि दुइटै सिन गरिदिनुहोस्। पहिला सुरुमा झगडा भएर माया प्रेम बस्छ होला होइन? पहिला झगडा गरिदिनुहोस्, त्यसपछि एकदम लभ सिन क्रिएट गरिदिनुहोस्। रेडी?
हस्
स्टार्ट गर्नु, जेन्ट्स फर्स्ट।
रेनी, तिमीसँग म केही कुरा भन्न चाहन्छु।
के कुरा?
केही दिनदेखि मैले तिम्रो चाला मलाई ठिक मानिरहेको छैन,
किन र? त्यस्तो मैले के गरेँ?
मलाई त्यस्तै फिल भएको छ र तिमीसँग म केही कुरा गर्न चाहन्छु।
के कुरा?
कि त मलाई डिभोर्स देऊ कि म अर्को विवाह गर्दैछु।
क्लियर कुरा गर न, तिम्रो लाइफमा अलरेडी कोही गर्लफ्रेन्ड आइसकेछ भनेर किन तिमी नाटक गरिरहेछौ?
तिम्रो कारणले गर्दाखेरि नै मैले अर्को गर्लफ्रेन्ड बनाएको छु र म चाँडै नै विवाह गर्दैछु उसलाई।
बेफाल्तुमा मलाई आरोप लाउने कोसिस नगर।
म तिम्रो पर्मिसनको लागि म तिमीसँग सल्लाह गर्दैछु।
हेर, आखिर तिमी पनि उस्तै निक्ल्यो होइन, प्ले बोय।
प्लेबोयसँगको कुरा नै छैन, तिमीसँग मेरो मन मिल्दैन त म तिमीसँग किन संसार जिउनु?
मन कसरी मिल्छ? रातिको 12-1 बजे घर आउँछ, मन कसरी मिल्छ?
मन नमिलेर त म 12 बजे आयो होला नि। त्यसैले अब छोडिदियो, म तिम्रो पर्मिसन लिन मात्र म तिमीसँग छेउमा बसेको छु।
होइन बाहिर पर्मिसन सर्मिसन दिँदैन म।
ठिक छ, तिमी आफ्नो संसार जिउ, म आफ्नो संसार जिउँछु। Good luck, bye.
त्यत्तिकै छुटकारा अफ त्यत्तिकै छुटकारा पाउँछु भन्ने सोचेको छ?
के छ, के गर्ने विचार छ?
जे गर्छु समय आएपछि थाहा हुन्छ।
ओके, भनेपछि तिम्रो बिहे पनि भइसक्यो रहेछ होइन? डिभोर्सको कुरा आएपछि त
अहिले अचानक यो मिन्स यो उहाँले चाहिँ क्रिएट गर्नुभयो नि हजुर, प्रिपेयर्ड हजुर।
सिन क्रिएट गरेको। ओके, अब लभ सिन कस्तो होला त? झगडा राम्रै गर्नुहुँदो रहेछ तपाईँहरू।
मैले त्यो हजुर त्यही हो लभ सिन मबाट।
ओके, अब लभ सिन क्रिएट गर्नुहोस्।
हुन्छ, त्यही सिचुएसन गर्नुहोस्।
रोहित,
हजुर,
तिमीलाई एउटा कुरा भन्नु थियो,
तिमीले भन्छु भन्छु भनेको धेरै दिन भयो। ठिक छ, भन नि त आज।
कसरी भनौँ, हर्ट फिल लागिरहेछ।
अप्ठ्यारो नमान हो, म तिम्रो मनभित्र बसेको मान्छे होइन।
त्यो त हो, तिमीले आफै बुझ न।
अनि बुझ्न त मैले बुझेको छु, तर पनि तिम्रो मुखबाट सुन्न चाहन्छु ताकि मेरो मन पनि आनन्दित होस्।
केटाले पहिला भन्दाखेरि राम्रो हुन्थ्यो होला।
I love you.
Love you too.
Okay, thank you so much, thank you so much, bye bye, धन्यवाद।
Thank you, thank you so much.
Thank you.